खानु पऱ्यो भने अलि त्यसलाई जा।
ए केटा हो, यता हेर त है। ए सिन्ड्रिया, ल।
सोल्टी, तिमी यताबाट खान, तिमी यताबाट खान, म यताबाट खान्छु के। आउनु सोल्टी, ओइ रतन।
हजुर।
आइन, आइन।
ए आउन के।
मलाई साथ दिने त कोही पनि पाएन त।
हेलो एभ्रिवान, सबैलाई good morning. New day new भ्लगको साथमा उपस्थित भएको छु। मेरो बसाइ भनेको चाहिँ गाउँमै छ होइन। मेरो बाबु, मेरो बेटो, तिम्रो नाम के अरे बाबु? हजुर, प्रिन्स गुरुङ। बाबु र म चाहिँ आज हाम्रो चाहिँ रोपाइ, कोदो रोपाइ छ होइन। अब हाम्रो चाहिँ बिउ हाल्ने कार्यक्रम यहाँ जारी नै छ। यतातिर बिउ पछाडि छ होइन। किन हाँस्छ? यता ब्याकग्राउन्डमा हेर्ने हो भने यता ब्याकग्राउन्डमा चाहिँ एकदम लोकल अर्ग्यानिक के भन्छ अरे, के भन्छ, खनियो, लोकल खनियो छ है त।
म त देखेकै थिएन भाइ, पाक्दै गरी पाके रहेछ त।
छोड त बाबु, ल हेर्नुहोस् है। अब यसको पनि उद्धार त गर्नु पऱ्यो होइन। यतातिर छ है यो चाहिँ गाभा खाजा स्वरूप यतै होइन। मेरो खाजा मैले चाहिँ भर्खर 5वटा 6वटा पोलेर थिएँ, मेरो भागमा चाहिँ एउटा पर्न सफल भयो होइन। के भएछ र?
आजको।
अरे यसरी खाने, त्यसरी खान्छ मकै। आजको कोदो रोपाइ चाहिँ बहुत होला जस्तो छ, तर खै हेरौँ सकिन्छ सकिन्न, कहिलेसम्म सकिन्छ हेरौँ है त। Papa eating sugar, no papa.
Papa, no papa.
अनि मकै खान्छ खान्न?
होइन, होइन।
मकै खानु तिम्रोमा
हजुरले त मलाई नाक, हजुरले मलाई नाकमा ठोकाइदियो।
हो। अब नाकमा हान्छु मैले, ठोकाउने होइन, अब यसो गरेर यसरी हान्छु। अब
अब मैले नि हान्छु।
ड्याडीलाई माया गर्दैन,
बिस्तारै हान्ने हो के?
बिस्तारै हान्ने। ल यो त
टाइम टाइम टाइम।
हड्डी कट्टी, हड्डी मासु कट्टी, हड्डी मासु कट्टी गरिदेऊ त ल, कसरी हो रे?
हड्डी मासु कट्टी।
होइन अनि
मसला। मासु।
कति माया गरिदेऊ ड्याडीलाई। ल ल मकै।
अलिक खुलाइदिन्छ है तिमी। अब मैले खुलाइदिन्छु तिमी।
तिमी खान्न? खाऊ न।
मैले खुलाइदिन्छु हजुरले, मैले खुलाइदिन्छु।
एक घन्टा होइन क्या, अलिक धेरै हाल्न, घाँस पुग्दैन। त्यो होइन, यो यस्तै रेडवालाहरू यो टिप्ने, अहिले गएर मस्त धोएर मस्त खाने है बाउ छोराले है।
मैले समात्छु।
तिमी समात, म टिप्छु है त। तिमी समात, म टिपेँ।
किरा किरा।
खोइ केही हुन्न, यसले त केही गर्दैन।
खेलको लिचीसँग।
तिम्रो फ्रेन्ड होइन?
तिम्रो छिटो।
टिपिरहेको छु त।
खस्यो खस्यो।
खस्यो हो? नखस भन्ने यार,
खस।
ड्याडीले टिप्दैछ भन्। ल यहाँ राख, यहाँ राख। छोट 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 छोट, राम्रो सामान। अँलाई सबै पोखायो। अलु त बस, अलु त। हेरेँ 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 भुइँमा पोखाइस् तैँले सबै। पहिला पहिला कस्तो मजाले टिपेर खाइन्थ्यो के को, अहिले त छोट छोट छोट, ल भयो ल, छोड त बाबु। अहिले त बस्दा छोड त, यहाँ पोखियो कि।
बिउ हाल्दैछौँ हामी चाहिँ आज होइन। अब बिउ हालेर आज दिउँसो चाहिँ कोदो रोपाइ छ। कोदो रोपेर चाहिँ एकछिन अहिले खाना खाएर चाहिँ मेरो थोरै व्यक्तिगत काम छ होइन, त्यो व्यक्तिगत काम पनि सकाएर कोदो रोपाइ छ आज। बिहानको समयमा चाहिँ हामी बिउ हालेर दिउँसो चाहिँ रोप्ने भन्ने सल्लाह भएर मेरो बुवा चाहिँ झार उखाल्दै हुनुहुन्छ, मेरो आमा खाना बनाउँदै हुनुहुन्छ। हामी दुईजना मेरो बुढी र म चाहिँ बिउ हाल्न आएको छु। ल बिउ चाहिँ हाम्रो चाहिँ बिउ यतातिर छ, हेर्नुहोस् है, बिउ हालेको यतातिर रहेको छ होइन। यतातिर हाम्रो जेठी आमाहरू हुनुहुन्छ है, यता अलि नदेखिएको रहेछ। कोदोको ढेँडो मिठो हुन्छ भन्छ नि बजारमा बस्नेहरूले, यसरी दुःख गर्नुपर्छ। एक छाक खानको लागि यस्तो बुढी मान्छेले कोदो के अरे कोदाली खन्नु परेछ है। जवानहरू सब पोखरा गएर के गर्ने, गाह्रो छ। यतातिर आएछन् नानी वर्षा, वर्षाले झार उखाल्दैछ। अहिले रोप्ने त हो पक्कै होला। ए यसरी रोप्नुपर्छ, यसरी दुःख गर्नुपर्छ एक गाँस भात खानको लागि। भोलि आएर दादी आउँछन् फेरि म जसरी नै होइन।
आज आइज भनेको बाटो खर्च छैन अरे,
बाटो खर्च छैन भनेर ऊ छोरोले म हालिदिन्छु भन्नु पर्दैन त।
भन्ज्याङमा दिन्छु भन्थ्यो।
आइज भन्नु के, मैले पनि फोन गरिदिन्छु है।
आइज म
मेरो पनि 2-3 दिन छुट्टी छ, 2-3 दिन छुट्टीमा चाहिँ कामै नगरे पनि बसेर गफ त गर्न पाइयो नि, सकिन्छ नि त।
पाइयो पाइयो, त्यो अधिकार त कसैले रोक्दैन।
एक गाँस खानको लागि यसरी दुःख गर्नुपर्छ गाइज। यतातिर हाम्रो चाहिँ यो पछाडि रोपेको चाहिँ यो हाम्रो हो होइन। बाह्र आमाले चाहिँ दुःख गरिसकेको रहेछ। अब आफू त अब बस्ने गफ गर्ने होइन, के छ र। म त त्यही हो कि म त काम एउटा काम त जसरी पनि छोड्दिनँ मैले चाहिँ होइन, बसेरै भने पनि गफ त लगाइदिन्छु होइन। यतातिर चाहिँ ट्याक्क खन्दै हुनुहुन्छ बिचरा, अब के गर्नु र। बजारमा बस्नेले ढेँडो खान मन लाग्छ भन्छ, यतातिरको मान्छे फेरि मन फुस्लुक्क भएर फेरि दिन्छ, फेरि लैजा नि त एक पाती भनेर लान दिन्छ फेरि। त्यो एक पाती कोदो उत्पादन गर्नुको लागि कति मेहनत गर्नुपर्छ भन्ने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यो पहिला के तल मोटे माझोमा, त्यो मोटे माझोमा जाने बेलामा त्यतातिर लेखिन्थ्यो नि त, प्लास्टिक लिएर गयो यसो फुर्सदमा लेख्ने अनि उस गर्ने गर्थ्यो नि त। अनि एउटा हाम्रो भुन्टी गाई भन्ने थियो कि अहिले मऱ्यो नि, त्यो भुन्टी गाईले त्यो फेरि माको चोर थियो कि, उता मामा घरबाट आएको ल्याएको गाई हो, माको चोर फेरि गुनी पनि अलि उस त्यस्तो हान्ने सान्ने त्यस्तो उस्तो थिएन, कापी भेटे कापी, कपडा भेटे कपडा, जे भेटे त्यही खाइदिन्थ्यो कि।
अहिले मेरो भैँसीको पाडी पनि त्यस्तै छ, तोडेर नजिक जाने हो भने सट्टै तानेर खान्छ।
कहाँको तपाईँको कहाँको उस के त्यो भुन्टी गाईको बच्चा फर्काउनु गएको बारीमा गयो भनेर, अनि भुन्टी गाई त्यो कापी नजिक थियो के अरे, कापी स्याहारेको थिएन है, भुन्टी गाईले त झ्याम झ्याम चपाइदियो। अब रुनुभन्दा विकल्पै छैन त्यहाँ, मजाले रोइयो। अब भोलि पर्सिबाट स्कुल छ फेरि, त्यो होमवर्क त कुनै पनि हाल्नु सकिन्न। गइयो स्कुलमा गयो, किन होमवर्क लेखेनस् भन्थ्यो, मेरो त गाईले खाइदियो भन्दा कतिपय हाँसे होइन, कति अब लेखेन भन्ने भयो होला, कसैले विश्वास गर्यो, लेख्नु त लेखेकै हो तर गाईले खाइदियो कि त्यहाँनिर। पहिला पहिला त बोडीखोलातिर जाँदा पनि कस्तो मजाले है गुटुटुट्टु गइन्थ्यो रोपाइँ गर्न पनि।
अहिले त सुमन रोपाइँ गर्न जाँदा नि बोडी खोलो त च्याम च्याम्टै के।
त्यही त नि, पहिला त हेर्नु न कस्तो त्यो अब ल मलाई पनि बोलाए भन्ने भन्थ्यो पहिला ल। अहिले त ल आइदिएन भन्दा पनि खोइ भ्याउन्न होला भन्दा पनि फेरि आइदिएन भन्नुपर्छ, त्यस्तो छ, मान्छे छैन के गर्ने।
मान्छे छैन।
फाइनली बिउ आजको दिनलाई पुर्याइयो है। अब चाहिँ हामी दाना पेल्न खाना खान चाहिँ जाँदैछौँ। ल हामी चाहिँ लागियो, हजुरहरू पनि गएर खानु होला है। इस हाम्रो यो गाबा। अब हामी चाहिँ खाना खानातिर लागियो होइन। अब एकछिनमा चाहिँ खाना खाएर एकछिन रेस्ट गरेर आउँछौँ हामी चाहिँ। आजको रोपाइ कोदो रोपाइ चाहिँ अलिक कडाइ हुन्छ कि। यो त कुहियो रहेछ बिउ त यार। यस्तो बिउ पनि के रोप्ने, दुःख गरेर खन्नु छ के को। जानुभएको हो? ए ल, यो गिद्ध त होइन, यो दृश्य भनेको बिरुवा गाउँपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने यो जुन बग्दै गरेको खोला देख्नुभएको छ नि, यो चाहिँ 1 नम्बर अन्तर्गत पर्ने हो है। यो चाहिँ बिरुवा बजार होइन, यो माथि चाहिँ 2 नम्बर वडामै पर्छ र पारी देखिएको हरिनास गाउँपालिका पर्न जान्छ। यो चाहिँ यो रोड देखेको जुन यो मान्छे हिँडेको रोड छ नि, यो बाटो चाहिँ मासतिर चाहिँ यो पनि 2 नम्बर नै पर्छ। यो चाहिँ मेरो गाउँ नै हो। यता पारी चाहिँ 2 नम्बर वडा पर्छ भने यो तलको खोला बग्दै गरेको खोला चाहिँ 1 नम्बर वडामा पर्छ होइन। यतातिर 6 7 कति कति पर्न जान्छ। ब्याकग्राउन्डमा पनि देख्न सकिन्छ है त। हामी चाहिँ खाना खान जाँदैछौँ। अब चाहिँ धेरै त खाना खान त सकिन्न, एक मानासम्म सक्छु कि भन्ने हो। कोदाली पनि ठ्याक्कै, कोदाली ठ्याक्कै ल्याएर राख्नुभएको छ ड्याटले होइन, ड्याटले कोदाली। यतातिर झार उखालेर ठ्याक्कै रेडी बनाएर राखिएको छ। अब चाहिँ हाम्रो चाहिँ यहाँ हुन्छ कोदो रोपाइ। अहिले हामी खाना खान गइयो। मकैबारी दर्याम दर्याम भनेर के फुल्ने अहिले कहाँ फुल्छ? कार्तिक मङ्सिरतिर हो फुल्ने। हो मिठो हुन्छ।
बोडी नै क्या
अब बल्ल उस गर्ने बेला भयो त।
बोडी के बोडी मकै
त्यही त नि, अब त हो खाने। बोडी हेर्नलाई त छर्नु पऱ्यो नि, बोडी हेर्नलाई छर्नु पऱ्यो। सुर्तीको पात रोपेर रहेछ कि बरु यहाँ, सुर्ती भो भन्छ कि। ऊ त्यहाँ अगाडि
त्यो
खुर्सानी, खुर्सानी यहाँ। भोलि पर्सि फलेपछि मजाले खानुपर्छ।
केरा नि दुईटा
केरा एउटा दुईवटा होइन।
कस्तो केरा बोडी
यो बोडी सधैँभरि अचम्भरी हुन्छ र यार। काँक्रा पनि छ।
यो भनेको सोध्छु कि यो भुइँस्याउ के के अरे, ए भुइँस्याउ रे
के भन्छ र यसलाई? यो त होइन होइन, सुर्ती पो त होइन, यो अर्को हो यो त।
यो सुर्ती अर्को यो
होला होला,
सुर्तीको होइन।
ठिक छ। यी हाम्रो केरा ए तिनवटा रहेछ, यहाँ कुनामा पनि रहेछ।
केरा
काँक्रो, काँक्रो छ यार, फोन गरेर लानुपर्छ कि हो एउटा काँक्रो।
के छैन
त्यहाँ छ एउटा ऊ
नलानु चाहिँ हुँदैन भोलिदेखि।
काँक्रा।
आमा खोज्दै
मेरो गोरु सेन्द्रे गोरु, काले गोरु, ए केटा हो यता हेर त है सिन्द्रिया। ल गोरुको ताल चाहिँ यही छ। उतातिर गौमाता हुनुहुन्छ फेरि, मस्त खाइरहेछ घाँस। ठिक छ केटा हो, म नि गएर मस्त खाने अब भातीमा जसरी नै। खाना खाएर जाँदैछौँ बारीतिर है, बारीतिर जाँदैछ। यतातिर चाहिँ हावा त्यति चल्यो भने त्यति धेरै शीतल त भएन होइन, घाम चर्केको छ, चर्को घामले गर्दा नि गाह्रो भएको छ होइन। अब ट्याक्क गएर अलिकति झार उखालेर आएको छ, त्यो चाहिँ खन्न सुरु गरिदिइहाल्छु म चाहिँ होइन। झार उखाल्ने होइन, मेलो सोह्र होइन र? ए यार, झन् अल्छी लाउने बेला झन् अल्छी लाउने उस नगर्न। के हँ के अरे उस गर्न, झार उखाल्न झार। म भक्ला उक्लो खनेर हिँडिहाल्छु कि, धेरै त रोपिन्न, धेरै खन्न सकिन्न। यहाँ चाहिँ आज रोपाएँ है।
नमस्कार, मेरो दाइले खन्दै हुनुहुन्छ। मेरो दाइ जस्तो इमान्दार कोही छैन।
छ नि बस होइन, काम भनेपछि किसिम गर्छ भन्।
अरू काम त फेरि खतरा गर्नुहुन्छ।
अब झ्याउ लाग्यो भने अचम्मै छ फेरि मान्छे होइन।
झ्याउला भने रक्स अचम्मै फेरि काका बोल्छ थाहै छैन।
हामी गाउँले जीवन कोदो रोपाइ होइन, कोदो रोपाइसँगै चाहिँ रमाइलो तरिकाले चाहिँ कोदो रोप्दैछौँ हामी चाहिँ आजको दिन। आजको दिनमा चाहिँ विशेष हुन्छ कि जस्तो नि छ यसो उसले हेर्दा।
बेड पनि खतरा रहेछ क्या भाइ यार।
मेरो दाइ फेरि खतरा इमान्दार छ।
हो धेरै इमान्दारीको त कुरा नगर, उसमा भन्नु भिडियोमा भन्नु हुन्न के, फेरि सबै पछि लाग्यो भने फेरि भाउजू फेरि थुप्रै हुन्छ।
भाउजू फेरि तनाव लिनुहुन्छ।
अनि होइन भाइ, काम त गर्न मन लाग्छ क्या नि है, गर्न मन लागेर है आफू भने नसक्ने।
गर्नै पर्यो नि।
हे भगवान, तिमी यताबाट खन, म यताबाट खन्छु। ए सोल्टी, सोल्टी, तिमी यताबाट खन, तिमी यताबाट खन, म यताबाट खन्छु के। आउनु सोल्टी। ओइ रोशन,
हजुर।
ओइ आइन, आइज न।
के आउन्न क्या?
मलाई साथ दिने त कोही पनि भएन त।
यार भाइ यार खन्न त चिलीले खाने छ है रोशन है।
हौ।
ओस।
चालु यार
हजुर।
सोल्टी यार, यता मलाई खन्न हेल्प गर न।
गाह्रो छ काम गर्दा पनि भिडियो गरेर बस्यो भन्नु होला, त्यो चाहिँ होइन। ए मकै ढलिसकेको रहेछ त भाइ यार, के हेर्छस् यार, हेर त यहाँ यार, खन्ने बेलामा अलि होस पुऱ्याएर खन्न त्यो गर्छ यार। त्यही भएर तिमीहरूलाई मैले उस गर्न मन लाउन्न कि,
ल्याउन मन लाग्न।
ल्याउनु मन लाउन्न कि यार त्यो। ल कोदो रोपाइ हाम्रो चाहिँ खनेर थाकियो। आमाले चाहिँ यता कोदो रोप्दै हुनुहुन्छ होइन, धेरै छैन आज थोरै थोरै रोप्दैछु। यति छ है। त मेरो बेटो, ओइ बेटो के भयो? शीतलमा बस्ने, घाममा बस न यार, त्यो त नलैजा। यसलाई यो त शीतलमा ल्याए हुन्छ। शीतल घामले पोल्यो हो। ल
ल अब चाहिँ हाम्रो साउने सङ्क्रान्ति लुतो फाल्ने कार्यक्रम छ होइन। लुतो फाल्दैछ 5 र अगुल्टोको ठुटोले लुतो फाल्दैछ। लुतो फाल्दा के के भन्नुपर्छ थाहा छैन। अगुल्टोको ठुटो फाल्यो भने ज्यान भरिको यो मेरो परिवार सपरिवार र मलाई चाहिँ सबैजनालाई चाहिँ लुतो फाल्दाखेरि सबैजनालाई चाहिँ लुतो फालेँ है त मैले।
फाइनल्ली आज चाहिँ हाम्रो कोदो रोपाइ आज यति नै भयो है। अब भोलिको दिनमा चाहिँ बाँकी रहेको यति चाहिँ भोलि हामीले चाहिँ रोप्नेछौँ।
सबै पुर्याउने कि अलि यहीँ हो। त्यसलाई जा
आजको लागि चाहिँ हामीले अन्तिम गरियो है त गाइज कोदो रोपाइ।
लगाउनु त देखेन नि होइन। अब यता
चार दिशामा फाल्छ त नि।
अब भोलि चाहिँ बाँकी रहेको भोलि रोप्ने है।
लुतेलाई जा।
त्यहाँनिर पुगेन त्यसलाई
यतातिर चाहिँ सानो फालौँ है। यता पनि यता के छ भाल त, यता के
खरहरू होला है।
लुतेलाई जा, स्याबास।
त्यहीँ पनि थियो।
यो चाहिँ चाक थिचेर फाल्नु पऱ्यो लुते।
लु त्यसलाई जा। भोलिको दिनमा न्यु डे न्यू भ्लगको साथमा फेरि पनि उपस्थित हुनेछु है। अहिलेलाई पनि बाई बाई गाइज।